धर्मनिरपेक्ष कायम गर्नको लागि, संविधानमा धर्मनिरपेक्ष राज्य लेख्नको लागि ठुलो पैसाको चलखेल भएको थियो र पार्टी नेताहरू बिक्री भए भनेर बजारमा कुराहरू हुन्थ्यो, तर त्यसको कुनै प्रमाण थिएन। तर पछिल्लो समय केही महिना अगाडि, केही समय अगाडि कि अमेरिकाकै एक सांसदले कि त्यहाँ ब्रायन मार्क्स जो चाहिँ नि त्यहाँको विदेश मामिला समितिका सभापति पनि हुनुहुन्छ, उनी रिपब्लिकन पार्टीबाट प्रतिनिधित्व गर्छन्, उनले भने कि नेपालमा नास्तिकता प्रवर्धन गर्नको लागि $5 मिलियन खर्च भएको छ भनेर। हामीले विभिन्न ठाउँमा प्रश्नहरू उठायौँ र त्यो विषयमा कुराहरू भइराखेको थियो, त्यसलाई गम्भीर रूपमा लिएका थियौँ र हाम्रो पार्टीले अमेरिकी दूतावाससँग पनि यस विषयमा जिज्ञासा राखेको थियो। तर अहिले पछिल्लो दिनमा त्यहाँका सभामुख माइक जोडले नै अझ थप पुष्टि गरे कि यो $5 मिलियन होइन, त्योभन्दा 200 गुणा बढी $100 मिलियन भनेको अहिले झन्डै हाम्रो नेपाली मुद्रा 14 अरब नेपालमा धर्म परिवर्तन र नास्तिकता प्रवर्धनको लागि खर्च भएको छ भनेर। अहिलेको संविधानप्रति हाम्रा थुप्रै असहमतिहरू छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीले सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षतामा फरक मत राखेको छ र अरू विषयहरूमा पनि हाम्रा फरक मतहरू छन्, तर पनि हामीले यो संविधानसँग सहकार्य गरिराखेका छौँ। तर यो संविधानमा व्यवस्था छ कि यो संविधानको भाग 1 धारा 4 को 1 मा एउटा स्पष्टीकरण खण्ड भनेर राखिएको छ। त त्यो स्पष्टीकरण खण्डमा के भनिएको छ भने धर्मनिरपेक्ष भन्नाले सनातनदेखि चलिआएको धर्म संस्कृतिको संरक्षण र धार्मिक सांस्कृतिक स्वतन्त्रता सम्झनुपर्छ भनेर भनिएको छ। भने कुनै देशले आफ्नो एजेन्सी मार्फत नेपालमा 14 अरब रुपियाँ धर्मान्तरणको लागि, नास्तिकता प्रवर्धन गर्नको लागि खर्च गरिराखेको छ भन्ने कुरा त्यो देशको सभामुखबाट नै, आधिकारिक व्यक्तिबाट नै आएपछि यो सरकारले छानबिन गर्नुपर्ने विषय हो कि होइन? सरकारले चासो राख्नुपर्ने विषय हो कि होइन? म सरकारसँग माग गर्न चाहन्छु